कार्यक्रमको लागि राष्ट्रिय लोक दोहोरीका दिग्गज राजु परियार र डिला विकको प्रस्तुति रहनेछ। विभिन्न नृत्यङ्गाहरूले यहाँ नृत्य प्रस्तुत गर्नुहुनेछ। यति मात्रै नभएर डान्स आइडलका यस प्रतियोगी यसमाथि पनि अझ विभिन्न अन्य जातीय प्रस्तुतिहरू यहाँहरूको बीचमा रहनेछ। यत्रतत्र छरिनुभएकाहरू छिटोभन्दा छिटो प्रवेश गर्नुहुनको लागि म हार्दिक अनुरोध गर्दै अबको दोस्रो प्रतियोगी सोनु महतोलाई आफ्नो यस मञ्चमा नृत्य लिएर प्रस्तुत हुनको लागि म हार्दिक अनुरोध गर्दछु। सोनु महतो, टेक्निसियन भाइलाई गीत उपलब्ध गराउनु छिटोभन्दा छिटो। अब यसपछि सलिना कुमारको ट्र्याक टेक्निसियन भाइलाई दिइहाल्नु होला। करेन्ट लाग्ला भन्ने गीतको बोलमा नृत्य गर्नको लागि दोस्रो प्रतियोगी सोनु महतो यहाँ घरको बिचमा आइसक्नु भएको छ। यस कारण पनि टेक्निसियन भाइलाई त्यो करेन्ट लाग्ला भन्ने गीत लगाइदिनु हुनलाई म हार्दिक अनुरोध गर्दै अबको प्रस्तुति भने सोनु महतो।
The girl is on fire like a hot masala. The girl is on fire like a hot masala.
छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला। टु नमुना, टु नमुना, रोग लाग्ला, जादु गरम छ, रोग लाग्ला। छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला।
That mommy mamacita, bonita senorita, she be looking so fine, like she be Mona Lisa. उसको नाम प्रशंसा सबले राम्रै भन्छ, उसको एउटा छुवाइले मेरो सेतो लाग्छ।
मलाई हेरी टोलाउँछन्, नचिने नि बोलाउँछन्, भिड बढ्यो बजारमा, मै हुँ केटी हजारमा। हे मलाई हेरी टोलाउँछन्, नचिने नि बोलाउँछन्, भिड बढ्यो बजारमा, मै हुँ केटी हजारमा। छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला। टु नमुना, टु नमुना, रोग लाग्ला, जादु गरम छ, रोग लाग्ला।
Nah. 440 volt, उनी very dangerous. Lifestyle उसको thrilling, she's kinda adventurous. She's fast and I'm furious, हाम्रो जोडी perfect. That girl is on fire, but you better so respect, respect, respect. She's different.
सक्छौ भने ताना हात, किन पछि लाग्दै हिँड्छौ, सुम्पिदेऊला यो जोबन, भन कस्तो माया दिन्छौ। हे सक्छौ भने ताना हात, किन पछि लाग्दै हिँड्छौ, सुम्पिदेऊला यो जोबन, भन कस्तो माया दिन्छौ। छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला। टु नमुना, टु नमुना, रोग लाग्ला, जादु गरम छ, रोग लाग्ला। छेउ न आऊ, छेउ न आऊ, करेन्ट लाग्ला, जवानी गरम छ, करेन्ट लाग्ला।
महतो आफ्नो प्रतिभा यहाँले प्रस्तुत गरेर यहाँबाट बिदा भइसक्नु भएको छ। उहाँको प्रस्तुतिले भोलिको दिनको सङ्केत गरिरहेको छ। उहाँको नाचले आज दर्शक नपाए तापनि भोलिको दर्शकले अझै उहाँलाई साथ दिनुहुनेछ भन्ने आशका साथ आफ्नो प्रस्तुति दिएर यहाँहरूको बिचबाट बिदा भइसकेको छ। अब तेस्रो प्रस्तुतिको लागि हाम्रो सलिना कुमारलाई यस मञ्चमा म निम्त्याउन चाहन्छु। आफ्नो प्रस्तुतको लागि आउन हुन म अनुरोध गर्दछु र म्युजिसियन हाम्रो टेक्निसियन भाइलाई आफ्नो ट्र्याक उपलब्ध गराएको बहिनी के छ?
हिजो राति तिमीलाई देखे सपनीमा, हे हिजो राति तिमीलाई देखे सपनीमा, कस्तो संजोग भेट भयो आजै विपनीमा। धरु धर्म घाटेको छैन मैले तिम्रै कसम खाएँ, भेट्न भनी नौ डाँडा काटेर आएँ, सुन मायालु। भेट्न भनी नौ डाँडा काटेर आएँ, सुन मायालु। नाचौँ गाउँ हाँसखेल गरौँ भेट भएको रमाइलो दिनमा, दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा। नाचौँ गाउँ हाँसखेल गरौँ भेट भएको रमाइलो दिनमा, दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा। दुई दिनको हो नि यो जिन्दगानी, लौ माया यसै पालामा। लौ माया सटौँ कि डाँडै काटौँ, नदेखोस् सानो आँखाले, कि मरि जाउँला कि गरी खाउँला भन्छ यो मनको भाषाले, कि मरि जाउँला कि गरी खाउँला भन्छ यो मनको भाषाले, कि मरि जाउँला कि गरी खाउँला भन्छ यो मनको भाषाले। पश्चिमेली देखे मैले पूर्वेली नि देखे, हे पश्चिमेली देखे मैले पूर्वेली नि देखे, मनले खाएको ज्यान पनि भएको यही ठाउँमा भेटे। धरु धर्म घाटेको भए हजुर मै मरि जाउँला, यो जुनी मात्रै होइन
हाम्रा नृत्य गर्ने बहिनी सलिना कुमारलाई यो नाचले भोलि बोलाएकै छ, भोलि भेटौँला भनेकै छ, भेट्ने नै हो। र आजै भेट्न पर्यो भने साँझको लागि छायाङ्कनमा खटिनुभएका हाम्रा स्टार टेलिभिजन, देवचुली टेलिभिजन, DTM media यहाँहरूको बिचमा रहेको छ। यस कार्यक्रमलाई कैद उहाँहरूले गरिरहनु भएको छ। साँझको प्रोग्राममा हेर्न पाउनुहुनेछ। यस नृत्यलाई निर्णायक भूमिकामा डी डाइनामिकका निर्देशक सुनिल श्रेष्ठ र ड्रिम डान्सका अन्जित बोहराले गरिरहनु भएको छ। यहाँहरूले पनि मूल्याङ्कन पक्कै गर्नुहुनेछ र बाहिर रहेर मूल्याङ्कन रहँदैन, त्यसकारण छिटोभन्दा छिटो बाहिर रहनुभएका सम्पूर्णलाई टिकट घरमा सम्पर्क गरेर भित्र हामी निमन्त्रणा गर्न चाहन्छौँ। हाम्रो अब औपचारिक कार्यक्रमलाई पनि केही बेरमै नै हामी सुरु गर्न गइरहेका छौँ। हाम्रो प्रमुख आतिथ्य ग्रहण गर्नको लागि आजका यस मध्यबिन्दु नगरपालिकाका मेयर चन्द्रबहादुर राणाज्यू हामी माझ आइसक्नु भएको छ। र अब भने यस नेवा डान्स आइडलका दोस्रो प्रस्तुति, त्यस चौथो प्रस्तुतिको लागि गाउँकी गोरी भन्ने गीतको बोलमा नृत्य गर्नको लागि सृष्टि पौडेललाई म यहाँ निम्त्याउन चाहन्छु। प्रतियोगी सृष्टि पौडेल।
धन्यवाद बहिनी सृष्टि पौडेल। हो, हामी पक्कै पनि गाउँका हौँ, गाउँमा छौँ र पनि राम्री छौँ, सभ्य छौँ भन्ने नृत्यसँगै यहाँबाट बिदा भइसकेको छ। अब भने हामी हाम्रो म्युजिसियन ग्रुपबाट स्वदेश गान प्रस्तुतिको लागि म हार्दिक अनुरोध गर्दछु हाम्रो म्युजिसियन ग्रुप।
धेरै आभार व्यक्त गर्न चाहन्छु। भाइलाई कहीँ कतै देखेर चिनेको पनि छु, अहिले मात्रै मैले थोरै याद गरेँ। अहिलेको लागि पनि एउटा स्वदेश गान राख्न चाहन्छु। विशेष गरी सुरुवातमा यसो देशभक्ति गीत गाउँ भनेर एउटा स्वदेश गान गाउन गइरहेको छु। जहाँ छन् बुद्धका आँखा, यो बुद्धको आँगन हो, त्यस कारणले मैले जहाँ छन् बुद्धका आँखा भनेर एउटा स्वदेश गान गाउन गइरहेको छु। प्लिज सुनिदिनु होला। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। जहाँ छन् बुद्धका आँखा, माया नेपालको लाग्छ, नेपाली इतिहासको माया नेपालको लाग्छ, नेपाली इतिहासको माया संस्कृतिको लाग्छ, कला भाषा र देशको त्यही करो मातृका माथि औ रखे बनी जननी जन्मभूमि स्वर्ग दपे परदेशी।
सर्वोच्च शिखरबाट विश्व शान्ति सुनाउने यही प्यारो मातृका माथि पौरखी बनिकन छ चाहना मेरो गरिदेऊ समर्पण। जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र मेरो राष्ट्र मनोहर। प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता। ममता मेरो भावगुन्था जता जता। जहाँ छन् बुद्धका आँखा। एउटा स्वदेश गान राख्यौँ हामीले हजुरहरूको लागि। सबै खालका गीतहरू राख्ने जमर्को त हामीमा लगभग आउँदै हुनुहुन्छ होला। नचाउने हँसाउने आज राजु परिवार दाईको हुनु पालो परेको छ अरे। गायिका को हुनुहुन्छ, नाच्नुहुन्छ, हाँस्नुहुनेछ। अहिलेको लागि भने
समग्र राष्ट्रको उन्नति, मध्यबिन्दु सांस्कृतिक तथा नेवा खाना महोत्सव 2076 को आज पहिलो दिन, सांस्कृतिक कार्यक्रमको पहिलो दिन। हाम्रो यो महोत्सवलाई माया गरेर पाल्नुहुने तपाईँ तमाम नवलपुर निवासी, मध्यबिन्दु नगरपालिका निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी कलाकारको तर्फबाट स्वागत गर्न चाहन्छौँ, आयोजकको तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छौँ। हामी आज यो महोत्सवको दोस्रो दिन छौँ, सांस्कृतिक कार्यक्रमको पहिलो चरणमा छौँ। हामी अबको केही दिन तपाईँहरूलाई भरपुर मनोरञ्जन गराउने कोसिस गर्नेछौँ। आज तपाईँहरूलाई मनोरञ्जन गराउनको लागि हामीले हिजो उद्घोष गरेका सबै कलाकारहरू यो नवलपुर जिल्लाकै उत्कृष्ट नगरपालिका मध्यबिन्दु नगरपालिकामा आइसकेको पनि म जानकारी गराउन चाहन्छु। यसै गरी हामीसँग हाम्रा आजको यस कार्यक्रमका विशिष्ट अतिथि, हामी कलाकारहरूको साझा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका नवनिर्वाचित केन्द्रीय अध्यक्ष आदरणीय रमेश विजय दाईको आगमन भएको छ। उहाँलाई आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। यसै गरेर हाम्रो यो महोत्सवको सबै तारतम्य मिलाउने हाम्रो हरिकुमार श्रेष्ठ दाईलाई म सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर यो मेलाको व्यवस्थापन गर्नुहुने मेरो अनन्य मित्र आदरणीय राजकुमार सिगदेलजीलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो वाद्यवादक साथीहरू हुनुहुन्छ, उहाँहरूलाई म एकमुष्ट रूपमा सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरेर हाम्रो कुशल नृत्याङ्गना भाइ बहिनी कमल नारायणको जोडी हामीसँग आइसक्नु भएको छ, उहाँहरूलाई पनि म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। अबको केही समय पछाडि हाम्रो आजको अतिथि कलाकार राजु परियार र डिला विकको जोडी अबको केही समय पछाडि आउने जानकारी गराउँदै यति बेला पनि हामीले मध्यबिन्दु डान्स आइडललाई अगाडि बढाइरहेका छौँ। मध्यबिन्दु डान्स आइडलको प्रतिस्पर्धी बहिनी मनिषा नेपालीलाई म नृत्यमा आइडल 2076 को प्रतिस्पर्धी बहिनी मनिषा नेपालीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो निर्णायक साथीहरू हुनुहुन्छ सुनिल श्रेष्ठ, अञ्जन बोहरा भाइ, उहाँहरूलाई पनि म आसन गर्नलाई आग्रह गर्न चाहन्छु। यसै गरेर हाम्रो सम्पूर्ण मिडियाका साथीहरूलाई पनि म सम्मान व्यक्त गर्न चाहन्छु। नवलपुर साउन्ड सिस्टम लगायत सबैलाई सम्मान व्यक्त गर्दै म नृत्यको लागि बहिनी मनिषा नेपालीलाई आग्रह गर्न चाहन्छु। हामी जे जति छौँ एकपटक ताली बजाएर उहाँलाई सम्मान गरिदिन लागि आग्रह गर्न चाहन्छु। धन्यवाद।
आँखामा गाजल लाकी छु, ओठमा लाली लाकी छु। आँखामा गाजल लाकी छु, ओठमा लाली लाकी छु। घुम्दै फिर्दै हजुरको ठाउँमा, घुम्दै फिर्दै हजुरको ठाउँमा, मै नाच्न गाउन आएकी छु। विश्व सुन्दरी झैँ भएकी छु, विश्व सुन्दरी झैँ भएकी छु, मै नाच्न गाउन आएकी छु। चरी बनेर उड्न मन लाग्छ, काबुमा छैन यो मन। चरी बनेर उड्न मन लाग्छ, काबुमा छैन यो मन। कुन बेला झुल्क्यो पत्तै भएन यो मेरो लाली जोबाना। कुन बेला झुल्क्यो पत्तै भएन यो मेरो लाली जोबाना। आँखामा गाजल लाकी छु, ओठमा लाली लाकी छु। घुम्दै फिर्दै हजुरको ठाउँमा, घुम्दै फिर्दै हजुरको ठाउँमा, मै नाच्न गाउन आएकी छु। विश्व सुन्दरी झैँ भएकी छु, विश्व सुन्दरी झैँ भएकी छु, मै नाच्न गाउन आएकी छु।
धेरै धेरै धन्यवाद। मनिषा नेपालीको नृत्य मन पर्यो भने एकपटक ताली बजाइदिनु पर्छ हजुर। यो रमाइलो भन्ने कुरो अलिकति धेरैजनामा चाहिँ हामीले अलिक धेरै रमाइलो भएको जस्तो अनुभव हुन्छ। हामी थोरै भए पनि तपाईँहरू रमाइलो मानेर यो कार्यक्रम हेरिदिनु भयो भने रमाइलो हुन्छ। म तपाईँहरूलाई धेरै दर्शक भगवानहरू आउने क्रममा हुनुहुन्छ, म उहाँहरूलाई अब हाम्रो स्टेजको सांस्कृतिक कार्यक्रम सुरु भइसकेको छ, सबैलाई बाहिर रहनुहुने आदरणीय दर्शक भगवानहरूलाई टिकट काटेर यो महोत्सवमा प्रवेश गरिदिनको लागि म आग्रह गर्न चाहन्छु। यति बेला पनि म अर्को प्रतिस्पर्धी, हामीसँग 13 जना प्रतिस्पर्धी भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको प्रतिस्पर्धा पछाडि हामी आजको अतिथि कलाकारहरूलाई यो स्टेज, यो समय, यो माइक प्रदान गर्दै जाने पनि म जानकारी गराउन चाहन्छु। आज जति रमाइलो हुनेछ भोलि पनि त्यत्तिकै रमाइलो हुनेछ। भोलि तपाईँहरूलाई रमाइलो गराउनको लागि, मनोरञ्जन प्रदान गर्नको लागि लोकप्रिय कलाकार हामी पनि नाच्नुपर्छ बिच बिचमा जस्ता दर्जनौं गीतका गायक तथा नायक मोडल दुर्गेश थापा यो स्टेजमा आउने म जानकारी गराउन चाहन्छु। यसै गरेर चर्चित नृत्याङ्गना बिनु शाक्य पनि यो स्टेजमा आउने म जानकारी गराउन चाहन्छु। यसै गरेर लोकप्रिय कलाकार ढाकाराम पौडेल र दुर्गा सापकोटाको जोडी पनि यो स्टेजमा आउने म जानकारी गराउन चाहन्छु। कमल नारायणीको जोडी केही समयसम्म हामीसँगै रहने म जानकारी गराउन चाहन्छु। हाम्रो मनिष थापा लगायतको टिम हामीसँगै रहने, उहाँहरू पनि अत्यन्त चर्चित कलाकार हुनुहुन्छ। उहाँहरूको हामी एउटा एउटा गीत सुन्नेछौँ केही समय पछाडि, विष्णु श्रेष्ठ लगायतका साथीहरूको। र यति बेला पनि म एउटा अर्को नृत्यको लागि अर्को प्रतिस्पर्धी बहिनी रोहित चौधरीलाई, बहिनी हो कि भाइ हो? भाइ हो, म भाइ रोहित चौधरीलाई नृत्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। भाइ निकै राम्रो नाच्नुहुन्छ, तपाईँको ताली बज्यो भने हौसलाले अझै राम्रो नाच्नुहुन्छ। एकपटक ताली बजाइदिनुहोस् हजुर। यति।
तिम्रो बोली पनि आँखीमा अल्झियो, तिम्रो चोली पनि। कति बेला भेट्नु जस्तो लाग्छ, दौडिएर हुरी भन्दा छिटो। कसम कसम अति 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 मिठो तिम्रो माया। कसम अति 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 मिठो तिम्रो माया। कसम अति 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 मिठो तिम्रो माया। कति राम्रा आँखा नि आँखा लाग्ला जस्तो, उस्तै राम्रो हाँसो नि टाका लाग्ला जस्तो। कति राम्रा आँखा नि आँखा लाग्ला जस्तो, उस्तै राम्रो हाँसो नि टाका लाग्ला जस्तो। बादल उठे चुन मन लाग्यो, दौडिएर हावाभन्दा छिटो। कसम कसम अति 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 मिठो तिम्रो माया। कसम अति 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 मिठो तिम्रो माया। कसम अति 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 मिठो तिम्रो माया। कसम अति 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 मिठो तिम्रो माया।
रोहित चौधरी भाइको नृत्य मन पर्यो भने एकपटक ताली बजाइदिनुपर्छ हजुर। यो तालीको विषयमा मैले जहिले पनि भन्ने गर्छु, यो ताली बजाउँदाखेरि न मलाई फाइदा हुन्छ, न नाच्ने रोहित चौधरी भाइलाई फाइदा हुन्छ, न आयोजकलाई फाइदा हुन्छ। हेर्नुहोस्, फाइदा तपाईँहरूलाई हुन्छ। जति पटक ताली बजायो, एक पटक ताली बजाउँदाखेरि शरीरमा भएको एउटा रोग यो बालुवामा खस्छ। हेर्नुहोस्, दुई पटक बजाउँदा दुईटा, तीन पटक बजाउँदा तीनटा, होइन? शरीरमा कतिवटा रोग छ, बेलुका 6 बजेसम्म 7 बजेसम्म यहाँ बसेर ताली बजाउँदाखेरि सबै रोग जति यो बालुवामा खस्छ। हेर्नुहोस्, मेडिकल टेक्नै पर्दैन, हस्पिटल जानै पर्दैन है। एउटा त्यो पनि छ। अर्को मैले अघि नै भनिसकेँ, अब बिहानैदेखि यो पुस महिनाको चिसोमा आएर यो अरुण खोलाको बालुवामा यसरी बसेपछि होइन, शरीरमा कति चिसो पस्छ भन्ने कुरो कि त्यो शरीरलाई थाहा छ कि मलाई थाहा छ, हेर्नुहोस् होइन। अनि यत्तिकै घर फर्केर गइयो भने बेलुका 12 बजे पछाडि छिमेकीले सराप्छन्। हेर्नुहोस्, राति 12 बजे पछाडि छिमेकीले सरापेर बस्नै हुन्न। किनभने बेलुका राति 12 बजे पछाडि त्यो 2072 सालमा भुइँचालो आउँदाखेरि जसरी यो पृथ्वी कराएको थियो त्यसरी नै पेट कराउँछ। हेर्नुहोस्, पेट कराएपछि छिमेकी सुत्न पाउन्न। हेर्नुहोस् है, त्यसैले त्यो चिसो फाल्नको लागि पनि ताली अत्यन्त जरुरी छ। एकपटक आफैले आफ्नै नाममा ताली बजाइदिनुको लागि म आग्रह गर्न चाहन्छु तपाईँहरूलाई। धेरै धेरै धन्यवाद। अबलाई भने म अर्को प्रतिस्पर्धी भाइ टिकाराम सिजाली मगरलाई म नृत्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्योलाई म तयारी अवस्थामा बसिदिनको लागि आग्रह गर्न चाहन्छु। अनिसा पौडेल, सुदीप घले तयारी अवस्थामा बसिदिनु होला। बहिनी परमिसा धिताल आइसक्नु भएको छ, निकै राम्रो नाच्नुहुन्छ। तपाईँको ताली बज्यो भने अझै हौसलाले अझै राम्रो नाच्नुहुन्छ। ताली चाहिँ बजाइराख्नुपर्छ है हजुर। धन्यवाद।
निशा धिताल नानीको पनि नृत्य मन पर्यो भने एकपटक ताली बजाइदिनु पर्छ। हजुर, मनमा नै 60 रुपियाँ तिरेर नै आउनु छ, ताली पनि बजाउनु छ भन्ने भएको छ होला नि, गाह्रो छ हेर्नुहोस्। अब फेरि म अर्को नृत्यको लागि अनिसा पौडेललाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तयारी अवस्था बसिदिनको लागि सुदीप घलेलाई तयारी अवस्था बसिदिनको लागि आग्रह गर्न चाहन्छु। यति बेला भने अनिसा पौडेल बहिनी आइसक्नु भएको छ, निकै राम्रो नाच्नुहुन्छ। हामीसँग अब 3-4 जना मात्रै आइडलको लागि भाइ बहिनीहरू हुनुहुन्छ। त्यस पछाडिको समय आजको अतिथि कलाकारको रहने पनि म जानकारी गराउन चाहन्छु। बाहिर रहनुहुने आदरणीय दर्शक भगवानहरू र अलि टाढा टाढा रहनुहुने दर्शक भगवानहरू यो स्टेजको छेउछाउमा आइदिनको लागि नै म आग्रह गर्न चाहन्छु। धन्यवाद।
दारी फुले बसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। दारी फुले बसैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सिकिहाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग पिरित नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग पिरित नलाउने, भइगयो भइगयो तिमीसँग पिरित नलाउने।
अम्बा पाके झर्छ है मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। अम्बा पाके झर्छ है मान्छे जन्मे मर्छ है, त्यो भाग्यमा मै होला कसरी पो टर्छ खै। एक दिन मन बगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई। एक दिन मन बगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
सधैँ भएको पाइन्ट दसैँ ठाउँमा टालेर, किन मेरै पछि हिँड्छौ ज्यानै फालेर।
मुसुराको दालमा नुन पानी हालेर, आगो लगाई लगाई लान्छु तिमीलाई गालेर।
गाउँकै सिधा सादा खोज्छु आँटो पिठो खाएको।
म पनि त गाउँकै हो नि लाहोर मात्रै गएको।
3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग पिरित नलाउने।
एक दिन मन बगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
बाबियाको डोरी घाँसको भरी बनेर, राम्रा जति आफ्नै नहेर भो ठानेर।
बटौलीको बास गोरखपुरे रेलैमा, यस्ता मौका आउनन् सोचिहाल बेलैमा।
जबरजस्ती गरी माया कहाँ पाइन्छ र,
लाटो सिधा भई माया कहाँ लाइन्छ र।
3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारे होला यस्तासँग माया पलाउने। भइगयो भइगयो तिमीसँग पिरित नलाउने।
एक दिन मन बगाल दिन्छु फकाई फकाई, लिन आउँछु घरमा तिमीलाई बाजा बजाई, नमानेमा जबरजस्ती लान्छु भगाई।
भइगयो भइगयो तिमीसँग
धन्यवाद बहिनी अनिसा पौडेललाई। मेरो हातमा एउटा हिरो बाइकको चाबी परेको छ, तपाईँहरू कसैको हो भने स्टेजमा आएर सम्पर्क गरेर लैदिनको लागि म आग्रह गर्न चाहन्छु। हिरो बाइकको चाबी भेटिएको म जानकारी गराउन चाहन्छु। अबलाई पनि म अर्को नृत्यको लागि बहिनी सुदीप घलेलाई, भाइ सुदीप घलेलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सुदीप घले पछाडि तयारी अवस्थामा बसिदिनको लागि आशिका लामा, नेहा चौधरी र अन्य कलाकार साथीहरूलाई म आग्रह गर्न चाहन्छु। यति बेला पनि भाइ सुदीप घले आइसक्नु।
You gotta go and get angry at all of my honesty. You know I try, but I don't do too well with apologies. I hope I don't run out of time, 'cause someone call a referee. 'Cause I just need one more shot, have forgiveness. I know you know that I made those mistakes maybe once or twice. And by once or twice, I mean maybe a couple of hundred times. So let me, oh let me redeem or redeem on myself tonight. 'Cause I just need one more shot, second chance. What do you mean? Oh, when you nod your head yes, but you wanna say no, what do you mean? Hey, yeah, when you don't want me to move, but you tell me to go, what do you mean? Oh, what do you mean? Said you're running out of time, what do you mean? Oh, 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 what do you mean? Better make up your mind, what do you mean?
हे भगवान, केटीहरूको चित्त बुझाउनै गाह्रो।
अरे झुम्का, अरे झुम्का।
तिम्रै लागि यार मुटुभरि प्यार, ए भन मात्र तिम्रो लागि किनिदिन्छु बजार। तिमी नै होला तिमी नै हजार, भन मात्र तिम्रो लागि किनिदिन्छु बजार।
धेरै धेरै धन्यवाद सुदीप घलेलाई। अर्को प्रतिस्पर्धी आशिका लामालाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। नेहा चौधरी र सन्ध्या कण्डेललाई तयारी अवस्था बसिदिनको लागि म आग्रह गर्न चाहन्छु। मैले जानकारी पाए अनुसार मध्यबिन्दु नगरपालिकाका प्रमुख, मध्यबिन्दु नगरपालिकाका मेयर साहब आदरणीय चन्द्रबहादुर राणाज्यूको आगमन भएको मैले जानकारी पाएको छु। म आयोजक साथीहरूलाई उहाँलाई स्टेजसम्म आउने वातावरण मिलाइदिनको लागि आग्रह गर्दै यति बेला पनि म बहिनी आशिका लामालाई नृत्यको लागि आग्रह गर्न चाहन्छु। निकै राम्रो नाच।
धेरै धेरै धन्यवाद आशिका लामालाई। आशिका लामा बहिनीको नृत्य मन पर्यो भने एकपटक ताली बजाइदिन पर्छ हजुरलाई। यता बहिनीले ताली बजायो भन्थ्यो, बाबु नानीहरू गालामा हात लाएर बस्यो कसरी भोलि दुर्गेश थापा आउँदा आउनु पर्ने छ भन्ने भाव होला होइन? ल ठिकै छ। यति बेला पनि हाम्रो आजका यस कार्यक्रमका विशिष्ट अतिथि मध्यबिन्दु नगरपालिकाका प्रमुख, मध्यबिन्दु नगरपालिकाका मेयर, विकास प्रेमी मेयर, नेपाली गीत सङ्गीतलाई अत्यन्त नजिकबाट निहालेका हाम्रो मेयर साहब आदरणीय चन्द्रबहादुर राणा सरको आगमन भएको छ। म उहाँलाई अतिथिको रूपमा आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। एकपटक जोरदार तालीले उहाँलाई स्वागत गरिदिनको आग्रह गर्न चाहन्छु। उहाँलाई स्वागत सत्कार गरिदिनको लागि अबलाई पनि हामीसँग दुईजना मात्रै नेवा डान्स आइडलको प्रतिस्पर्धी भाइ बहिनीहरू रहेको म जानकारी गराउँदै यति बेला भने नेहा चौधरीलाई म नृत्यको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हाम्रो अन्तिम प्रतिस्पर्धी बहिनी सन्ध्या कण्डेललाई तयारी अवस्था बसिदिनको लागि आग्रह गर्दै नेहा चौधरीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद बहिनी आशिका लामालाई। म हाम्रो अतिथिज्यूहरू आइसके पछाडि हामी केही समय पछाडि यो कार्यक्रमलाई औपचारिकता दिनेछौँ। हाम्रा आजका अतिथिज्यूहरू, हाम्रो यस मध्यबिन्दु नगरपालिकाका वडा अध्यक्षज्यूहरू, उपमेयरज्यू लगायतका अतिथिज्यूहरू केही समय पछाडि आउने मैले जानकारी पाएको छु। म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु हाम्रो आयोजक संस्था नेवा देह देव नवलपुरका अध्यक्ष आदरणीय कृष्ण कुमार श्रेष्ठ दाईलाई म आसन गर्नको लागि आग्रह गर्न चाहन्छु। बहिनी नेहा चौधरीलाई धेरै धेरै धन्यवाद। अबलाई पनि म आजको हाम्रो यो अन्तिम प्रतिस्पर्धी सन्ध्या कण्डेललाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सन्ध्या कण्डेललाई। र मैले जानकारी पाए अनुसार हाम्रो आजको अतिथि कलाकार, तपाईहरूको मनमुटुमा बस्न सफल कलाकार, लोकप्रिय कलाकार, हामी कलाकारहरूको साझा संस्था राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका पूर्व केन्द्रीय सदस्य राजु परियार दाईको आगमन भएको छ। म उहाँलाई स्टेजमा आएर अतिथि कलाकारको रूपमा आसन ग्रहण गर्न लागि आग्रह गर्न चाहन्छु। राजु परियारलाई स्टेजसम्म आउने वातावरण मिलाइदिनको लागि हाम्रो यस महोत्सवका व्यवस्थापक आदरणीय राजकुमार सिगदेलजी लगायतको टिमलाई आग्रह गर्न चाहन्छु। स्वागत सत्कारमा रहने दिदीबहिनीहरूलाई, हाम्रो आजका अतिथि कलाकारहरूलाई स्वागत सत्कार गरिदिनको लागि नै आग्रह गर्न चाहन्छु। यसै गरेर लोकप्रिय लोकदोहोरी गायिका, विशेष गरेर प्रतियोगितात्मक दोहोरीमा अत्यन्त उत्कृष्ट दोहोरी गायिका बहिनी डिला विकलाई पनि म स्टेजमा आएर आजको अतिथि कलाकारको रूपमा आसन ग्रहण गर्दै लागि आग्रह गर्न चाहन्छु। उहाँहरू दुवैजना कलाकारलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सन्ध्या कँडेल बहिनी तयारी अवस्थामा हुनुहुन्छ, एकैछिन हाम्रो अतिथिज्यूहरू आउँदै हुनुहुन्छ। अतिथि कलाकारज्यूहरूलाई आएर हाम्रो आजको अतिथि कलाकारहरूलाई स्वागत गरिदिनको लागि पनि म आग्रह गर्न चाहन्छु। र बाहिर रहने आदरणीय दर्शक भगवानहरूलाई हाम्रो आजको अतिथि कलाकारहरू सबै आइसक्नु भएको छ। अबको समय भनेको हाम्रो आजको अतिथि कलाकारहरूको रहनेछ। त्यसैले तपाईँहरू बाहिर हुनुहुन्छ, यदि हाम्रो आवाज सुनिरहनु भएको छ भने यो महोत्सवमा प्रवेश गरिदिनको लागि नि म आग्रह गर्न चाहन्छु। लोकप्रिय कलाकार राजु परियार र डिला विकको आगमन भएको छ। एकपटक स्वागतको लागि ताली बजाइदिनुहोस् हजुर। राजु परियार लमजुङको मान्छे हेर्नुहोस्, डिला विक सुर्खेतको मान्छे, ऊ त काठमाडौँ गएपछि कुरा काट्छन् हेर्नुहोस्। यहाँ ताली बजाइएन भने त्यो नवलपुरको मान्छे कति अल्छी हुन् भनेर धुन्नाम कुरा काट्छन्। त्यही भएर बेसरी ताली बजाएर रमाइलो गराएर पठाइदिनुपर्छ हेर्नुहोस् है। धेरै धेरै धन्यवाद। म आसन गर्नको लागि आग्रह गर्दै अबलाई पनि हाम्रो आजको यो नेवा डान्स आइडल 2076 को अन्तिम प्रतिस्पर्धी बहिनी सन्ध्या कण्डेललाई नृत्यको लागि म आग्रह गर्न चाहन्छु। यस पछाडि।
आँखामा गाजल लाएकी छु, ओठमा लाली लाएकी छु। आँखामा गाजल लाएकी छु, ओठमा लाली लाएकी छु। घुम्दै फिर्दै हजुरको ठाउँमा, घुम्दै फिर्दै हजुरको ठाउँमा मै नाच्न गाउन आएकी छु। विश्व सुन्दरी झैँ भएकी छु, विश्व सुन्दरी झैँ भएकी छु, मै नाच्न गाउन आएकी छु। चरी बनेर उड्न मन लाग्छ, काबुमा छैन यो मन। चरी बनेर उड्न मन लाग्छ, काबुमा छैन यो मन। कुन बेला झुल्क्यो पत्तै भएन यो मेरो लाली जोबान। कुन बेला झुल्क्यो पत्तै भएन यो मेरो
धेरै धेरै धन्यवाद बहिनी सन्ध्या कडेललाई। उहाँको नृत्य मन पर्यो भने एकपटक जोरदार ताली बजाइदिनको लागि म आग्रह गर्न चाहन्छु। आजलाई भने हाम्रो नेवा डान्स आइडल 2076 को कार्यक्रम आजको लागि यही समापन भएको म जानकारी दिन चाहन्छु। म निर्णायकज्यूहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण सहभागी भाइ बहिनीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। फर्कन्छु फर्कन्न, नामसारे है पेन्सन पट्टामा जस्ता गीतका गीतकार, यसै गरेर परदेशी, गोर्खा पल्टन जस्ता फिल्मको पनि गीतकार, फिल्मको पनि रचनाकार आदरणीय रमेश विजी दाईलाई आजको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गर्न लागि आग्रह गर्न चाहन्छु। यसै गरेर अतिथिको रूपमा लोकप्रिय कलाकार प्रतिष्ठानका पूर्व यसै गरेर अतिथिकै रूपमा लोकप्रिय गायिका बहिनी डिला विकज्यूलाई म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। यसै गरेर आसन ग्रहणको लागि नेवा गण्डकी प्रदेशका अध्यक्ष र यो महोत्सवका संरक्षक आदरणीय हरिकुमार श्रेष्ठ दाईलाई पनि म आग्रह गर्न चाहन्छु। यसै गरेर यो सम्पूर्ण मेला महोत्सवका व्यवस्थापक, देश विदेशमा अत्यन्त उत्कृष्ट मेला महोत्सव चाहिँ व्यवस्थापन गर्नुहुने आदरणीय मित्र राजकुमार सिगदेलजीलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। पछाडि हाम्रो वाद्यवादक साथीहरू हुनुहुन्छ केबी गोर्खालीजी, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। कुशल वाद्यवादक मित्र विष्णु श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। मनिष थापा हुनुहुन्छ, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। शम्भु थापा, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। दुवैजना भाइहरूको हजुर सरगम बस्नेतजीलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। होम नेपाली स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरेर वडा नम्बर 10 का वडा अध्यक्ष चुराबहादुर थापाज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु अतिथिको लागि। यसै गरेर वडा नम्बर 12 का वडा अध्यक्ष कुलबहादुर गुरुङज्यूलाई पनि म स्टेजमा आएर अतिथिको रूपमा आसन ग्रहणको लागि आग्रह गर्दै हामी औपचारिक कार्यक्रम, साङ्गीतिक कार्यक्रम सँगसँगै अगाडि बढाउँदै जाने क्रममा यति बेला पनि आफ्नो बेजोड प्रस्तुति राखिदिनको लागि भाइ कमल नारायणको जोडीलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मलाई नि हो दिदी, ए ल धन्यवाद। ताली बजाउनु भनेको दाइ मोबाइल खेलाएर बस्ने गाँठी 60 रुपियाँ तिरेर कुर्सीमा बसेर ताली बजायो भने अलिअलि हजुरलाई भनेको। ल ठिक छ।
कस्तो लाग्यो हजुर? यो आसन गर्नलाई जोड्दैछु। हाम्रो यस महोत्सव सञ्चालन गर्नको लागि जग्गा उपलब्ध गराउनु हुने आदरणीय राधा देवी श्रेष्ठज्यूलाई म सम्झन चाहन्छु, उहाँलाई स्टेजमा पनि आमन्त्रण गर्न चाहन्छु। यसै गरेर नेपाल रेडक्रस सोसाइटी अरुण खोलाका सभापति मेघराज पाण्डेज्यूलाई पनि म अतिथिको लागि आमन्त्रण गर्न चाहन्छु। यसै गरेर विशेष अतिथिको रूपमा करदाता सेवा कार्यालयका प्रमुख आदरणीय अमृत अधिकारीज्यूलाई म अतिथिको रूपमा आसन गर्न आग्रह गर्न चाहन्छु। उहाँसँग अन्य सहकर्मी साथीहरू पनि पाल्नु भएको छ, उहाँहरूलाई पनि म आसन गर्न आग्रह गर्न चाहन्छु। नेवा गुठी अरुण खोलाका अध्यक्ष आदरणीय एक प्रसाद श्रेष्ठज्यूलाई पनि म आसन गर्न लागि आग्रह गर्दै अबलाई पनि हामीसँग एउटा अरुण खोलाको नाटक प्रदर्शन पनि रहेको छ। उहाँहरूलाई हामी केही समय पछाडि म भाइ बहिनीहरूलाई एकैछिन धैर्य धारण गरेर बसिदिनको लागि आग्रह गर्दै यति बेला पनि आफ्नो बेजोड प्रस्तुति राखिदिनको लागि आजको अतिथि गायिका लोकप्रिय गायिका डिला विकलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। एकपटक उहाँलाई जोरदार ताली बजाएर स्वागत गरिदिनको लागि आग्रह गर्न चाहन्छु।
त्यत्तिकै मिठो बोल्नुहुन्छ, त्यत्तिकै मिठो गाउनुहुन्छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालका तृतीय अध्यक्ष, उपाध्यक्ष दीपक खड्का दाई हुनुहुन्छ। यहाँलाई हृदयदेखि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस मध्यबिन्दु सांस्कृतिक तथा नेवा खाना महोत्सवका सम्पूर्ण आयोजक, त्यसै गरी राजकुमार सिगदेल दाई, यहाँलाई पनि म हृदयदेखि सम्झिन चाहेँ, सम्मान गर्न चाहेँ। त्यसै गरी आज पाल्नुहुने प्रमुख अतिथि त्यसै गरी विशिष्ट अतिथिमा रहनु भएको छ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल का अध्यक्ष आदरणीय दाई रमेश विजी दाई, त्यसै गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानकै पूर्व सदस्य, आफैमा निकै मिठो गाउने राष्ट्रिय लोक तथा दोहोरी गायक राजु परियार दाई हुनुहुन्छ, दाईलाई पनि सम्मान गरे। त्यसै गरी यता क्यामेरामा हुनुहुन्छ विभिन्न मिडियाबाट पाल्नुभएका मिडियाकर्मी साथीहरू, त्यसै गरी यता साउन्ड सिस्टममा रहनुहुने सम्पूर्ण, त्यसै गरी वाद्यवादनमा रहनुहुने सम्पूर्णलाई सम्झिँदै यति बेला धेरै नबोलिकन एउटा गीत गाउँछु। हामी थोरै छौँ, थोरैले पनि हामी धेरै रमाइलो गर्नेछौँ, यही आशा राखेकी छु मैले। यही आशाका साथ एउटा गीत गाउँछु, ट्र्याक बजाइदिनु होला, मेरो फरिया छ। नाच्नुहुन्छ मैले गाउँदा। त्यतातिर राम्रै मान्छेहरू नाचिरहनु भएको छ, म्युजिक बज्दा अलि नजिक नजिक आइदिनु होला। आएकोमा त मायाले ढाकेर लैबरीलाई, ए सिरानीलाई सिरकले ढाकेर लैबरीलाई, आएकोमा त मायाले ढाकेर सिरानीलाई सिरकले ढाकेर, सरर सरर हावा सरर सरर हावा सरर, ए तिम्रो रुमालै उडायो फरर, तिम्रो रुमालै उडायो फरर, तिम्रो रुमालै उडायो फरर, तिम्रो रुमालै उडायो फरर। आमा ताली बजाउनुहोस् है, अलिअलि ताली बजाउनुपर्छ, बल्ल मात्रै गाउन मजा आउँछ, नत्र त झ्याउ लाग्छ नि तपाईँ झ्याउ लाग्ने गरी बसेपछि। उमेर छँदा नाचिन्छ गाइन्छ लैबरीलाई, काम यही छ र भेट हुन पाइन्छ लैबरीलाई, ए उमेर छँदा गीत नाच्नुपर्छ फेरि। पानी मिठो सेती दोभानको छ होला, बजाइदिनुहोस् त। अब यता रहनुहुने सम्पूर्ण अतिथि, त्यसै गरी विशिष्ट अतिथि हुनुहुन्छ आदरणीय रमेश दाई, त्यसै गरी अतिथि हुनुहुन्छ राजु दाई, आफैमा निकै मिठो गाउनुहुन्छ, यतातिर हुनुहुन्छ। सम्पूर्णलाई नाच्न आग्रह गर्दै यति बेला पानी मिठो सेती दोभानको अडियोमा हेर्नुहोस् त। यो माइकको भोकल अलिकति मिल्छ भने बनाइदिनु होला। हे तिर्खा माया मिठो अल्लाह रे जोबानको, ए पानी मिठो सेती दोभानको हो, माया मिठो अल्लाह रे जोबानको, ए माया मिठो अल्लाह रे जोबानको, ए हे हे ओए होए ओए होए। हे तिर्खाला छ पानी खान पाइन्छ र हजुर, तिर्खाला छ पानी खान पाइन्छ र हजुर, मुटुभरि माया ल्यासु चाहिन्छ र हजुर, ए पानी मिठो सेती दोभानको हो, माया मिठो अल्लाह रे जोबानको, ए पानी मिठो सेती दोभानको हो, माया मिठो अल्लाह रे जोबानको, माया मिठो अल्लाह रे जोबानको, ओ होय होय ओए होय। हे तिर्खालाई पानी खानुस् माया फिर्ता लानुस्, तिर्खालाई पानी खानुस् माया फिर्ता लानुस्, आमा आउने बेला भयो छिटो छिटो जानुस्, ए पानी मिठो सेती दोभानको हो, माया मिठो अल्लाह रे जोबानको, ए पानी मिठो सेती दोभानको हो, माया मिठो अल्लाह रे जोबानको, ए माया मिठो अल्लाह रे जोबानको, ओ होय होय। हे कुरो गर्छौ जिउँदै बाघ समाएर ल्याउने, कुरो गर्छौ जिउँदै बाघ समाएर ल्याउने, बाटो पनि खोज अब कमाएर ल्याउने, ए पानी मिठो सेती दोभानको हो, माया मिठो अल्लाह रे जोबानको, ए पानी मिठो सेती दोभानको हो, माया मिठो अल्लाह रे जोबानको, ए माया मिठो अल्लाह रे जोबानको, ओ होय होय ओए होय होय होय। हे तिनौको पानी मिठो मलेखुको माछा, तिनौको पानी मिठो मलेखुको माछा, हिजोसम्म काली भन्ने
धेरै धन्यवाद लोकप्रिय गायिका डिला विकलाई। एकपटक उहाँको सम्मानको लागि जोरदार ताली बजाइदिनु पर्छ। हजुर, उहाँ दोहोरी साह्रै राम्रो गाउनुहुन्छ, सायद तपाईँहरू सबैले उहाँको दोहोरी युट्युबमा सुन्नुभएको छ होला। डिला विक साह्रै राम्रो दोहोरी गाउनुहुन्छ। हामी केही समय पछाडि लोकप्रिय कलाकार आदरणीय राजु परियार दाई, आज हामी रमेश विजय दाईको दोहोरी पनि सुन्नेछौँ। उहाँहरू दुवैजना दोहोरीका चाहिँ यस्तो हस्तीहरू हुनुहुन्छ। उहाँहरूको दोहोरी हामी केही समय पछाडि राख्ने जानकारी गराउँदै यति बेला पनि आजका यस कार्यक्रमका प्रमुख अतिथि मध्यबिन्दु नगरपालिकाका प्रमुख आदरणीय चन्द्रबहादुर राणा सरलाई यो महोत्सवको सफलताका शुभकामना प्रदान गरिदिनको लागि म अगाडि आमन्त्रण गर्न चाहन्छु।